안녕하세요 여러분들, कोरियन एडभान्स ग्रामरको क्लासहरू निरन्तर भइरहेकै क्रममा आज चाहिँ हाम्रो डे 2 रहेको छ। आज चाहिँ हाम्रो दोस्रो ग्रामरको पालो आएको छ, जुन चाहिँ VST plus रेगो उरेगो भन्ने ग्रामर रहेको छ। एक नम्बरको VST plus र उर ग्रामर चाहिँ हामीले एकदमै डिटेलली पढिसकेका छौँ। जसले पनि र उर बुझेको छैन त्यसले चाहिँ हाम्रो अघिल्लो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है त। भन्दै आज चाहिँ म चाहिँ तपाईँलाई रेगो उरेगो ग्रामरमा जानेछु है त। ढिला नगरिकन हामीले VST plus र उर ग्रामरलाई एकदमै डिटेलली पढिसकेका छौँ भनेपछि आज चाहिँ हाम्रो डे 2 रहेको छ रेगो उरेगो भन्ने ग्रामर है त। ढिला नहोस् भनेर मैले तपाईँहरूको लागि चाहिँ अलरेडी नै मैले नोटहरू बनाएर राखिदिएको छु। एकदमै नोट मार्फत बुझौँ है, ढिला नगरिकन। ओके, हेर्नु है त, र उर भन्ने ग्रामर कस्तो कुन अवस्थामा प्रयोग हुन्छ त, ध्यान दिएर हेर्नु होला है त। ल, एकदमै ध्यान दिएर हेर्नु होला। VST plus रेगो उरेगो भन्ने ग्रामर चाहिँ जसको नेपालीका मिनिङ हुन्छ धातु प्लस ने विचारले है त, उरेगो भन्ने कुरा छ। अब यसमा चाहिँ प्रयोग हुने भनेको चाहिँ हाम्रो यदि भाउल इन्डिङ छ है त, भाउल इन्डिङ छ भनेपछि हाम्रो रेगोको प्रयोग गर्ने, अनि कन्सोनेन्ट इन्डिङ छ भनेपछि हामीले उरेगोको प्रयोग गर्ने। यदि र फाच्चीमा आयो भने पनि हामीले रेगोको प्रयोग गर्ने है। यति कुरा बुझ्नु होला तपाईँले, यति कुरा तपाईँले बुझ्नु होला। दुईवटा यो रेगो उरेगोको प्रयोग भन्ने कुरा चाहिँ यदि भाउल इन्डिङ र हाम्रो र भन्ने कन्सोनेन्ट आयो भनेपछि रेगोको प्रयोग गर्ने, यो कन्सोनेन्ट इन्डिङ अनि र बाहेकको छ भनेपछि उरेगोको प्रयोग गर्ने है त। अब कुन अवस्थामा कसरी प्रयोग हुन्छ त भन्ने कुरामा जाउँ हामी। यहाँ मैले अलरेडी नोट बनाइदिएको छु, किनभने चाहिँ भिडियो लामो हुन्छ लेख्दाखेरि, त्यसैले। व्यक्तिले अथवा कुनै व्यक्तिले, वक्ताले कुनै काम गर्ने उद्देश्य, मनाशय, सोच विचारलाई पुरा गर्न व्यक्त गरेको कुरालाई जनाइन्छ। भनेको चाहिँ कर्ताले गरेको उद्देश्य, के उद्देश्य छ त, के उद्देश्यको बारेमा, मनाशयको बारेमा, त्यसले सोचेको विचारको बारेमा, त्यो सोचेको व्यक्तिको त्यो विचारलाई अथवा सोचलाई चाहिँ पुरा गर्नको लागि चाहिँ हामीले रेगो उरेगो भन्ने ग्रामरको प्रयोग गर्नुपर्ने हुन्छ है त। यो व्याकरण निजी विचारसँग प्रयोग हुन्छ भनेको चाहिँ आफ्नो निजी विचार छ भनेपछि मात्र हामीले रेगो उरेगो ग्रामर प्रयोग गर्न सक्छौँ। यो व्याकरणमा क्रियापद भने जुनसुकै पनि प्रयोग गर्न भने मिल्दैन, भने चाहिँ क्रियापदहरू चाहिँ जुनसुकै पनि हामीले यसमा चाहिँ प्रयोग गर्न मिल्दैन। के के मिल्दैन त भन्ने कुरा हामी चाहिँ एकैचोटि तल मैले बुँदागत रूपमा लेखिदिएको छु है त। ल, बढी जसो आफ्नो विचार, बढी जसो केमा प्रयोग हुन्छ त भन्दाखेरि चाहिँ बढी जसो आफ्नो विचार वा सोचाइ व्यक्त गर्दाखेरि चाहिँ हामीले यो ग्रामरको प्रयोग गर्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँलाई सरसर्ती बुझियोस् भन्ने खालले चाहिँ मैले तपाईँलाई चाहिँ एकदमै पोइन्ट वाइज मैले राखिदिएको छु ग्रामरलाई। हामी ध्यान दिएर बुझौँ है त, एक एक पोइन्ट वाइज बुझौँ, ध्यान दिएर हेर्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब रेगो उरेगो ग्रामर आउनको लागि चाहिँ इन्डिङ सामान्य क्रियामा हुनुपर्छ भनेको चाहिँ यो ग्रामरको इन्डिङ भनेको चाहिँ क्रिया भनेको सामान्य क्रियामा हुनुपर्छ भने यो ग्रामर रेगो उरेगो ग्रामर है त, रेगो उरेगो ग्रामर चाहिँ इन्डिङको कुरा गरिरहेको छु त। इन्डिङ भनेको चाहिँ अन्त्य गर्दाखेरि चाहिँ इन्डिङको कुरा गर्दैछु म, इन्डिङको कुरा है त। इन्डिङको कुरा एक नम्बरले के भन्छ त भन्दाखेरि चाहिँ सामान्य क्रियामा इन्डिङ हुनुपर्दछ। सामान्य क्रिया भनेको खादा, ओदा, जादा, थानेदा, फादा, फोदा भन्नेको जस्तो पनि सामान्य क्रियाहरूमा इन्डिङ हुन्छ। तर टेन्स कस्तो खालमा इन्डिङ हुनुपर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले वर्तमानमा इन्डिङ गर्न मिल्यो, वर्तमान, भूतकाल, वर्तमान र भूतमा चाहिँ हामीले इन्डिङ गर्न मिल्यो, तर भविष्यमा चाहिँ इन्डिङ गर्न मिलेन है त। भविष्यमा इन्डिङ गर्न मिलेन, यसलाई चाहिँ भविष्यमा चाहिँ हामीले इन्डिङ गर्न चाहिँ यसलाई पाउँदैनौँ है त। जस्तै उदाहरणको लागि मैले यहाँ एकदमै बुझ्ने तरिकाले यहाँ राखिदिएको छु, ध्यान दिएर हेर्नु होला। यसलाई तल राखेँ मैले, यहाँ हेर्नु होला है त। 한국어 배우려고, 한국어 배우려고 남아수카루 학원에 갑니다, 갔어요, 갈 거예요 भनेको चाहिँ के भन्छ त भनेपछि कोरियन भाषालाई अध्ययन गर्ने विचारले, के त अध्ययन गर्ने विचारले भनेपछि सामान्य क्रिया हुन्छ, फेउदा भनेको सामान्य क्रिया हो। सामान्य क्रियामा यसले प्रयोग गर्न मिल्छ भनेको इन्डिङ पनि सामान्य क्रियामै हुनु पर्यो। कोरियन भाषालाई पढ्ने विचारले नमस्कार इन्स्टिट्युटमा हाकउने, नमस्कार इन्स्टिट्युटमा खाम्निदा भन्दाखेरि मिल्यो। म चाहिँ कोरियन भाषा अध्ययन गर्न नमस्कार इन्स्टिट्युटमा जान्छु भन्दाखेरि मिल्यो, गए भन्दा पनि मिल्यो। तर जानेछु भन्ने कुरा फ्युचर लागेको छ भनेपछि त्यो अवस्थामा चाहिँ हामीले रेगो उरेगो ग्रामर प्रयोग गर्न मिल्दैन। त्यो अवस्थामा चाहिँ हामीले र उरको प्रयोग गरिन्छ है त। यदि फ्युचर आएको छ भनेपछि त्यो अवस्थामा चाहिँ र उरको ग्रामर प्रयोग गरिन्छ। के कस्तो हो त र उर त्यो यो ग्रामर बुझ्नको लागि मेन कुरा भनेको चाहिँ रेगो उरेगो ग्रामर बुझ्नको लागि चाहिँ सबभन्दा पहिला र उर ग्रामर चाहिँ बुझ्न एकदमै आवश्यकता हुन्छ है त। ल, त्यो कुरा भयो। अनि दोस्रोमा के छ त भन्दाखेरि हेर्नु होला है त, चलायमान क्रिया र कार्यात्मक क्रिया दुवैसँग इन्डिङ गर्न भने मजाले मिल्छ है त। अब इन्डिङ कस्तोमा हुनु पर्यो, कस्तो क्रियामा इन्डिङ हुनु पर्यो भनेपछि चलायमान क्रियामा इन्डिङ भए पनि पुग्यो, कार्यात्मक क्रियामा इन्डिङ भए पनि पुग्यो। दुईटैमा जस्तो सुकै इन्डिङ होस् हामीलाई फरक परेन है त, हामीलाई फरक परेन। जस्तो सुकै इन्डिङ होस्, चाहे चलायमान होस् चाहे जस्तै खायो इन्डिङ जान्छु भन्ने चलायमान क्रिया भयो भनेपछि इल हेयो काम गर्छु, यो भनेको चलायमान क्रिया भयो। इल हेयो भनेको चाहिँ कार्यात्मक क्रिया भयो भनेपछि यिन दुईटा जो पनि क्रियामा इन्डिङ भयो भनेपछि फरक केही पनि पर्ने भएन भन्न खोजेको यसले चाहिँ। जस्तै उदाहरणलाई चाहिँ यहाँ हेरौँ। जस्तै उदाहरणमा चाहिँ छिङ्गुरुल मान्नरेको सिजाङे खायो भनौँ है त। यो अहिले म जस्तो उदाहरणलाई बुझाएको तपाईँले छिङ्गुरुल मान्नरेको सिजाङे खायो, खायो भन्ने कुरा के हो त, इन्डिङ के भयो त, सामान्य क्रिया चलायमान क्रियामा खायो, खायो भन्ने के त सामान्य क्रियामा इन्डिङ भयो भनेपछि साथीलाई भेट्न बजारमा, साथीलाई भेट्ने विचारले बजारमा जान्छु भनेको चलायमान क्रियामा पनि काम भयो भनेपछि अर्को छ, यहाँ हेर्नु थोनी मानी फल्लेगो यलसिमही इरहागो इसयो भनेको चाहिँ इन्डिङ केमा भएको छ त भनेको चाहिँ कार्यात्मक क्रियामा पनि हामीले इन्डिङ गर्न चाहिँ मिल्छ भन्न खोजेको हो के। ल, अर्को चाहिँ के छ त भनेपछि सामूहिक व्याकरणमा अन्त्य गर्न चाहिँ एकदमै पटक्कै मिल्दैन भनेको चाहिँ सामूहिक व्याकरणमा चाहिँ इन्डिङ गर्न मिल्दैन भनेको चाहिँ सामूहिक व्याकरण भनेको त्यस्ता व्याकरण हुन् जुन चाहिँ बेसिकमा हुन्छ। बसेदा उप्सिदा, सिप्सियो उसिप्सियो, सेयो उसियो, गोसिप्ता भन्ने कुरा चाहिँ तिनी चाहिँ के हुन्छ सामूहिक व्याकरण हुन्। जस्तै यहाँ हेर्नुहोस् त, छिङ्गुरुल मान्ना रहेको सिजाङे खाप्सियो, खासेयो, खाप्सिदा, यस्तोमा चाहिँ हामीले रेगो उरेगो ग्रामरको प्रयोग गर्न चाहिँ पटक्कै मिल्दैन है त। इन्डिङ हेर्ने हामीले इन्डिङमा चाहिँ हाम्रो रेगो उरेगो ग्रामर हुनको लागि चाहिँ इन्डिङमा हाम्रो सामूहिक व्याकरण हुनु भएन भन्न खोजेको। यो 3 नम्बरको यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ 3 नम्बरको व्याकरणले के भन्न खोजेको भने चाहिँ सामूहिक व्याकरणमा चाहिँ इन्डिङ हुनु भएन, त्यति कुरा बुझ्ने है त। ल, अर्को छ नगर्ने विचारमा प्रयोग हुन्छ भनेको चाहिँ कुनै गर्ने विचार छैन भने पनि त्यो विचारमा हुन्छ। जस्तै चाहिँ बजार घुम्ने विचारले त्यत्तिकै गए भन्दाखेरि प्रयोग गर्न मिल्यो है त। बजार जाने विचारले त्यत्तिकै गए, त्यत्तिकै पनि त जान सकिन्छ नि त हो, त्यो विचारमा त्योमा चाहिँ हामीले यो ग्रामरको प्रयोग गर्न सकिन्छ भन्न खोजेको। अब तपाईँले यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ ध्यान दिएर हेर्नुहोला, यो ग्रामर रेगो उरेगो ग्रामरमा तपाईँले बुझ्नुपर्ने कुरा के के हो त भन्दाखेरि चाहिँ यो रेगो उरेगो ग्रामरमा बुझ्नुपर्ने कुरा भनेको के हो त भनेपछि इन्डिङ भन्ने कुरा है त। यो ग्रामर हुनको लागि चाहिँ इन्डिङ चाहिँ प्रेजेन्ट, पास्ट यो दुईटामा हुनु पर्यो, मा हुनु पर्यो, यो दुईटामा हुनु पर्यो। ओके, यो दुईटामा हुनु पर्यो। सामूहिक व्याकरण र फ्युचरमा हुनु भएन, फ्युचरमा हुनु भएन। यति कुरा याद गर्ने, सबभन्दा पहिला चाहिँ हामीले यति कुरालाई याद गर्ने है त।
के भन्छ त भन्दाखेरि चाहिँ योले सामूहिक व्याकरण र फ्युचरमा अन्त्य हुनु भएन। वाक्य टुङ्गिएको छ, वाक्य टुङ्गिएको छ भनेपछि त्यो अवस्थामा चाहिँ हामीले यो ग्रामरको प्रयोग गर्न चाहिँ पटक्कै पनि मिल्दैन है त। त्यति कुरा बुझ्ने, यति सानो कुरा बुझ्ने, अरू केही बुझिनु छैन, एउटा सानो कुरा बुझ्दाखेरि पुग्यो है त। सानो कुराले हामीलाई धेरै कुराहरू बुझाउँछ। जस्तै मैले तपाईँलाई एउटा उदाहरण दिएँ, उरिनुन खोम्बु हार्यगो हाक ओने खायो, यो छ भनेपछि उरिगा खोम्बु हार, हामी उरिगा खोम्बु हार हाक ओने, सरी, उरिनुन ओरु उरिनुन खोम्बु हार्यगो हाक ओने खायो भनेको चाहिँ एउटै वाक्य हो। यो वाक्यमा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ हामी चाहिँ अध्ययन गर्ने बिचारले, हामी चाहिँ अध्ययन गर्ने बिचारले इन्स्टिट्युटमा जान्छौँ भन्ने कुरा पनि त हो। इन्डिङ योले के बताएको छ, यो मैले नोट हो, यो चाहिँ के हो त, यो नोटलाई याद गर्नुहोला। यो नोटले के बुझाएको छ त भन्दाखेरि चाहिँ इन्डिङ, यो इन्डिङ, यो अन्तिमको यो इन्डिङ चाहिँ प्रेजेन्टमा र पास्टमा हुनु पर्यो। क्लियर? सामान्य टेन्समा अथवा सामान्य वाक्यमा टेन्स सामान्य क्रियाहरूमा टेन्स इन्डिङ हुनु पर्यो, तर प्रेजेन्ट र पास्टमा इन्डिङ हुनु पर्यो। तर यो इन्डिङ भन्ने कुरा चाहिँ जसरी खासेयो भन्ने कुरा चाहिँ हुनु भएन, खाल क एयो यो कुरा हुनु भएन, यो दुईटा कुरा यसरी हुनु भएन। हामी चाहिँ अध्ययन गर्ने बिचारले इन्स्टिट्युटमा जानेछौँ भन्ने कुरा चाहिँ हुनु भएन भन्न खोजेको, त्यत्तिकै सानो कुरा हो, अरू केही पनि होइन है त, त्यति बुझ्ने। अरू मेन कुरा भनेको के हो त भनेपछि रेगो उरेगो ग्रामर चाहिँ कहिले पनि विशेषण क्रियाहरूसँग प्रयोग गर्न मिल्दैन, विशेषता जनाउने। जस्तै मेप्ता, के त मेप्ता, मेप्ता भनेको के हो त पिरो हुनु हो नि त। मेप्ताको चाहिँ के हुन्छ त भनेपछि योलाई हटाएर मेउरेगो, मेउरेगो भनेको के हो त पिरो हुने बिचारले भन्ने चाहिँ हुने भएन है त। विशेषणमा पनि यो खासै प्रयोग हुँदैन, विशेषण र सायद प्राकृतिक क्रियाहरूमा पनि यसलाई चाहिँ हामीले प्रयोग गर्न चाहिँ भने पटक्कै पाइँदैन है त। त्यही हो, मैले तपाईँले अलि नोटको हिसाबले मैले तपाईँलाई यहाँ बुझाइदिएको छु, ध्यान दिएर तपाईँले केही पढ्नु पर्दैन, तपाईँले यो नोटलाई हेर्दाखेरि बुझ्न सकिन्छ है त, अरू केही पनि होइन, ध्यान दिएर हेर्नु, सानो कुरालाई बुझ्न सकिन्छ है त। ओके, जस्तै फ्युचर टेन्समा छ भने चाहिँ हामीले यहाँनिर रेगो उरेगोको ठाउँमा र उर प्रयोग गर्न सकिन्छ। अनि दोस्रोमा छ यो अन्तिममा चाहिँ हाम्रो चलायमान क्रिया छ भने चाहिँ हामीले चाहिँ र उरको प्रयोग गर्न मिल्छ। चलायमान क्रिया छैन भने चाहिँ र उरको प्रयोग भने चाहिँ पटक्कै गर्न पाइँदैन। त्यति नै हो, अरू केही पनि होइन, एकदम सामान्य कुरा हो। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा दिन चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोमा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। 감사합니다।